हातबाट मर्न लेखेको रहेछ। तँलाई अझ म जम्मै छोड्दिनँ। सिक्किनी भइस्।
छोडिदियो।
सत्य कुरा भन्, छिटो भन्। भन्दिनस्?
भन्छु भन्छु, मलाई यसको आमाले घर लाउनु भएको।
आमा, तपाईँले के गर्न खोज्नु भएको हो? तपाईँ मेरो जन्म दिने आमा हो कि शत्रु हो? अनि यो लक्ष्मीलाई किन झुट बोल्न लगाउनु भयो? किन? अब म तिमीहरू दुईजनालाई छोड्दिनँ। अहिलेको अहिले नै तिमीहरू दुवैजनालाई पुलिस चौकी लिएर जान्छु। अर्काको जीवनसँग खेलबाड गर्ने, झुट बोलेर अर्काको घर बिगार्न खोज्ने, भएको नभएको कुरा फैलाएर अर्कालाई बदनाम गर्न खोज्ने, त्यस्तै हो भने हिँड्नुहोस् जेल। कसको बदनाम हुँदो रहेछ हेर्छु म पनि।
आकाश, छोडिदेऊ, अब यस्तो गर्नु हुँदैन। केही पनि होइन रहेछ भन्ने कुरा थाहा भइसक्यो। यति सामान्य कुरालाई लिएर ठुलो लफडा गर्नु हुँदैन। आमाले पनि सायद मजाकमा यस्तो कुरा भन्न लगाउनु भएको रहेछ। आमाको आनी बानी त तिमीलाई राम्रोसँग थाहा छँदैछ नि। अनि लक्ष्मी, तिमी अर्काको घरमा आएर अर्काको घरबार बिगारेर तिमीले के पाउँछौ? किन झुट बोले कि? यस्तो कुराले कसैको जीवनै बर्बाद हुन्छ भन्ने कुरा सोचिनौ? देवी, अब तिमीले सबै सत्य कुराहरू थाहा पायौ होइन? यो सबै तिनीहरूको चाल मात्र रहेछ। अब तिमीले जसले जे भन्यो त्यही कुरामा विश्वास गर्नु हुँदैन। पहिला सत्य कुरा के हो भनेर बुझ्नुपर्छ।
गोम्बा दाई, यिनीहरू दुईजना मिलेर हाम्रो मिलेको घरबार बिगार्न चाहन्छन्, भत्काउन चाहन्छन्। तर देवीले यिनीहरूकै कुरा मात्रै सुनिरहेकी छे। वास्तवमा भन्ने हो भने यिनीहरूलाई भन्दाखेरि पनि यो देवीसँग रिस उठिरहेको छ मलाई। यो पनि कति बुद्धि नभएको हो कुन्नी, यसरी अर्काको कुरा सुनेर आफ्नो घरमा सप्रिँदैन। मलाई राम्रोसँग थाहा भइसक्यो गोम्बा दाई, अब यो देवीसँग मेरो घरबार हुँदैन भनेर। बरु म यत्तिकै बस्छु। गोम्बा दाई, तपाईँको बहिनीलाई सम्झाउने हो कि के गर्ने हो, राम्रोसँग निर्णय गरिदिनुहोस्।
देवी, तिमीले आफ्नो श्रीमानको कुरा सुन्ने कि बाहिरको मान्छेको कुरा सुन्ने? त्यो लक्ष्मीले मेरो पेटमा बच्चा छ भन्दैमा उसको पेटमा बच्चा रहेछ त? तिमीलाई उनीहरूको आनी बानी त राम्रोसँग थाहा छँदैछ नि, यस्तो कुरा बुझ्नु पर्दैन? तिमी त मलाई एकदमै बुझ्ने मान्छे जस्तो लाग्थ्यो, तर होइन रहेछौ। तिमीले यो ठिक गरेनौ देवी।
दाइ, मसँग त उहाँले लक्ष्मीसँग बिहे गरेको भिडियो नै छ।
मलाई सबै कुरा राम्रोसँग थाहा छ देवी। मैले नै आकाशले तिमी जाऊ, देवीलाई तिमीले जसरी पनि भेट्नुपर्छ भनेर पठाएको हो। त्यो समय सबैभन्दा इम्पोर्टेन्ट भनेको नै देवीले भेट्नु हो। उसले के के भन्छे त्यो सबै कुरा मान भनेर मैले नै आकाशले भनेको हो। मलाई सबै कुरा थाहा छ। यस्ता सानातिना कुराहरू तिमीले बुझ्नुपर्ने हो। आकाश, भइगयो, नरिसाउ। अब देवीले सबै कुरा राम्रोसँग बुझ्छिन्। देवी, अब तिमीले सबै कुरा बुझेर आफ्नो श्रीमानलाई साथ दिनुपर्छ। अब सबैजनाले आफ्नो ख्याल गर्नु। अहिले म जान्छु।
दाई, देवीलाई यतिले मात्रै हुँदैन, अझ राम्रोसँग सम्झाएर जानुहोस्।
सम्झाउनै पर्दैन, अब देवीले सबै कुरा सम्झिसके।
अब यो लक्ष्मीलाई के गर्ने? सबै सत्य कुरा त थाहा भइसक्यो।
अब केही पनि गर्दैनन्।
केही गरिहाल्यो भने त्यति बेला सोचौँला के गर्ने भनेर। अहिले छोडिदेऊ, म पनि तिमीहरूको साथमा छु, आत्तिनु पर्दैन। ल अहिले म जान्छु ल।
आमा, मेरो पेटमा बच्चा छ भनेर तपाईँले झुट कुरा बोल्न लगाउनु भयो। मैले त्यो झुट कुरा बोलेकोमा एकदमै तनाव भइरहेको छ। धन्न केही भएन।
मैले भनेको होइन तिमीलाई, म हुँदाहुँदा टेन्सन लिनु पर्दैन भनेर। फेरि त्यो गुम्बा पनि आएको थियो। त्यो गुम्बा अलिअलि गनिने जस्तै मान्छे हो, त्यही भएर म केही पनि बोलिनँ, नत्र भए पेटमा बच्चा छ भनेर हामीले नै जित्थ्यौँ। अहिले त तिनीहरूले पेटमा बच्चा छैन भन्ने कुरा थाहा पाए। तिमीले पनि त्यहाँ केही पनि भन्नु नहुने हो। फेरि तिमीले पनि भनिहाल्यौ, तिम्रो मनमा पनि एउटा पनि कुरा अडिँदैन।
कसरी नभन्नु त आमा, मलाई त घाँटी थिचेर मार्नै लाग्नु भएको थियो। मैले आजसम्म आकाशको रिस देखेको थिइनँ। आज आकाशको रिस देख्दाखेरि मलाई त उहाँको अगाडि पर्न पनि डर लागिरहेको छ।
हेर लक्ष्मी, यसरी डराएर हुँदैन। तिमीलाई एउटा कुरा थाहा छ? बकुलाले पनि शिकार गर्नुभन्दा पहिला केही समय मौन बस्छ, धेरै बेरसम्म सोचेको हुन्छ। त्यसपछि त्यसले आफ्नो शिकारलाई यस्तो तरिकाले एट्याक गर्छ कि त्यसको शिकार कहिले पनि फुत्किँदैन। त्यही भएर हामीले केही समय राम्रोसँग सोच्नुपर्छ। तिमीले पनि दिमाग लगाऊ, म पनि दिमाग लगाउँछु। अब हामीले त्यति नगरेसम्म सुखै छैन।
आमा, म त एक मनले अब यसै नराम्रो उसै नराम्रो, अब जे गर्न पनि तयार हुन्छु जस्तो लागिरहेको छ। किनकि हक अधिकार भन्ने कुरो मागेर नपाइने रहेछ, खोज्नै पर्दो रहेछ।
बल्ल कुरा बुझ्यौ लक्ष्मी तिमीले। अब हामी दुईजना मिलेर सल्लाह गरौँ न, केही त गर्नै पर्छ। अब हाम्रो यो निर्णयले देवीको सत्यनाश होस्, हाम्रो फलिफाप होस्।
हुन्छ आमा, म तपाईँको साथमा सदैव रहनेछु।
यो घरको मान्छे के भएको होला? यसो चिया पकाएर खाउँ भनेको त एक थोपा पानी छैन। पानी पनि कति ल्याउनु? बिहान मात्रै 2 गाग्री पानी ल्याइसके। अझ त्यतिले नपुगेर छोरीले पनि 2 गाग्री पानी ल्याइसके। बुहारी भनाउँदी हाकिमनी भइहाली, हुने खानेको छोरी घरबाट बाहिर निस्किनु हुँदैन। मैले मात्रै कति सक्नु? यसो चिया पकाएर खाउँ भनेर पानी सार्न खोज्दा त एक थोपा पानी छैन।
चुपो लाएर गएर पानी ल्याएर आए भइगयो नि। जहिले म मात्रै गएर पानी लिएर आउनु पर्छ भने छ?
ए कुलङ्गानी, के भनिस् अरे? फेरि भन भन, तैँले कहिले पानी लिएर आएको छस्?
के भयो, किन कराउनु भएको?
जो डुलेर आउँछ त्यसलाई मैले चिया पकाएर खुवाउनु पर्ने? ल घुम्न गइस् ठिक छ, अझ त्यतिले पनि पुगेन भनेर आउने बित्तिकै बुढासँग टाँसेर ओछ्यानमा बस्न जानुपर्छ?
आमा कराएको सुन्नु भएन? जानु गएर एक गाग्री पानी लिएर आउनु।
यो फेरि कस्तो नकचरो रहेछ? त किन जानु पर्यो पानी लिनलाई? तेरो स्वास्नीले जे भन्यो त्यही मान्नुपर्छ नामर्द। यो सीतालाई तँ आफै पानी लिन जा भन्न सक्दैनस्? कि तेरो स्वास्नी सुत्केरी भएकी छे कि बिरामी भएकी छे, खुरुक्क गाग्री दिएर पानी लिन जा भन्न सकिनस्? होइन, एक गाग्री पानी त तैँले पनि ल्याउन सक्थिस् त। त्यति जाब एक गाग्री पानी ल्याउनलाई तेरै पहिला गर्नुपर्छ? ला शरम नभकी नकचरी।
मेरो बुढाले काम गरे पनि एउटै हो, मैले काम गरे पनि एउटै हो। मेरो बुढा आफैले काम गर्छु भन्दा तपाईँलाई किन टाउको दुख आमा?
किन हो र आमा तपाईँले मलाई यसरी हेप्ने पेल्ने गरेको? हेप्नु पेल्नुको पनि एउटा सीमा हुन्छ नि। तपाईँको मनमा त मलाई जसरी भए पनि दुःख दिन पाए नि हुन्थ्यो, यो घरबाट निकाल्न पाए पनि हुन्थ्यो भन्ने मात्रै सोच छ होइन?
चुप लाग्नु है भाउजू, तपाईँलाई एक गाग्री पानी लिन पठाउँदैमा दुःख दिएको हुन्छ? होइन, तपाईँले अलिकति गाउँ समाजको कुरा सुन्नुभएको छ कि छैन? गाउँ समाजमा हल्ला चल्न थालिसक्यो। बिमलाको बुहारीले त केही कामै गर्दिन रे, बसी बसी खान्छे रे, सासू र नन्दालाई मात्रै काममा लाउँछे रे भनेर कुरा काट्न थालिसके। तपाईँ एउटा छोरी मान्छे भएर यस्तो कुरा सुन्दाखेरि अलिकति पनि लाज लाग्दैन?
लाग्दैन मलाई लाज साज। म गाउँघरतिर गएर कसैको कुरा सुन्ने गरेकी छैन र कसैको कुरा काट्ने पनि गरेकी छैन। म तपाईँ जस्तो हो र गाउँघरमा फुत्त फुत्त गएर कसले के कुरा गरिरहेछ, कसले कसको कुरा काटिरहेछ भनेर चियो चर्चा गर्दै हिँड्ने? तपाईँ पो गाउँभरि गएर मेरो कुरा काटेर मेरो बेइज्जत गरेर सबैको नजरमा मलाई नराम्रो बनाउनुहुन्छ, तर मलाई तपाईँलाई जस्तो यता न उताको कुरा गर्न आउँदैन।
ए भनेपछि मेरो छोरी कुरौटे भयो होइन? यसो त तैँले भन्न खोजेको के हो?
छोरी मात्रै होइन, तिम्रो आमा छोरी दुइटै नै कुराउटे छौ।
के अरे के अरे के भनिस् रे तैँले?
होइन, के भने आमा यो?
के भनिस्?
के अरे के अरे फेरि भन त, मैले तिमीलाई हात हाले रे? सुरुमा तिमीले मलाई हात हालेका हौ बुढी, अझ ठुला कुरा गर्छौ। मैले त जवाफ मात्र फर्काएकी थिएँ, हात हालेकी थिएन।
हेर छोरा, जे जस्तो भए पनि कि यो घरमा यो बस्ने कि म बस्छु, हामी दुईजना सँगै बस्न सक्दैनौँ, यसलाई निकालिदिइहाल।
तिमी चाहिँ जाऊ न यो घर छोडेर। पहिला तिमी बुढी यो घरमा नहुँदा कति सुख थियो, कति आनन्द थियो, कति शान्त थियो। अहिले तिमी यो घरमा आएपछि सब भद्रगोल भएको छ। किन फर्केर आएकी तिमी यहाँ? उमेर गइसकेपछि, बुढी भइसकेपछि त धर्म कर्म गर्नुपर्छ, तीर्थयात्रा गर्नुपर्छ। तिम्रो यस्तै बानी व्यवहारले गर्दा तिमी कहीँ पनि नटिकेकी। तिम्रो बानी व्यवहार गतिलो नभएपछि तिमीलाई कसैले पनि रुचाउँदैनन्, त्यही भएर फर्केर तिमी यही घरमा आउँछौ।
के रे के रे के भनिस् अरे? मैले कमाएर राखेको सम्पत्तिमा तँलाई मेरो छोराले बिहे गरेर ल्याएर तँ यो घरमा रजाइ गरेर बसेको छस् होइन? अहिले आएर तैँले मलाई त्यसो भन्ने? अम्ला दिँदाखेरि डुडुलो निल्ने भनेको यही हो। तैँले यो माइतीबाट ल्याएको सम्पत्ति हो? तैँले मलाई घर छोडेर जा भन्नलाई? मैले यो घरमा दुःख गरेर जोडेको सम्पत्ति हो। बरु तँ चाहिँ निस्केर जा यो घरबाट। डिभोर्स भइसकेको मान्छे तँ किन यहाँ बसेछ? यसले त मलाई अत्तै गरिसके। तिन दिन्छु।
आमा, तपाईँ कहाँ जान लाग्नुभएको?
चुप लाग नमर्द, तेरो स्वास्नीको कुरा सुनेर बस्न। तँ तेरो त्यही स्वास्नीको फरियामा लुटुपुटु भएर बस। लन्ठु, लाज सरम पचेको लबस्तरो। तँलाई देखेर त नि मलाई लाज लागेर आउँछ। कस्तो चाहिँ छोरा जन्माएछु नि मैले, त्यसको स्वास्नीको अगाडि पछाडि लागेर हिँड्ने, आमाको त कुरै नसुन्ने। हिँड्छ रिजो।
सीता, हेर त, आमा र बहिनी त गए त।
गए जान्छन् यिनीहरू, गए झन् राम्रो भयो, छोडिदिनुहोस्। कसको छोराछोरीले बा आमालाई 24 घन्टा हेरेर बस्न सक्छन्? हँ? तपाईँको आमाको बानी व्यवहार गतिलो हुनु पर्यो नि। तपाईँको आमाको बानी व्यवहार गतिलो भएको भए सँगै राखेर बिहान बेलुका खाना पकाएर खुवाउँथे। जे काम गरे पनि कहिले जस दिने होइन, जहिले झगडा मात्रै गर्ছি। पहिला त एक्लै गएकी थिए, अहिले आफ्नी छोरीलाई पनि सँगै लिएर गइन्, आनन्दै हुने भयो। तपाईँ केही नबोलिकन चुप लाएर बस्नुहोस्। हिँड्नु भित्र, हिँड्नु न भनेको।
भइसक्यो, मलाई थाहा छ मेरो भाग्यमा दुःखै दुःख मात्र लेखेको रहेछ। तर बिचरा त्यो नाबालिकाको के दोष? यी सबै कुराहरू अहिले उसले थाहा पाउन सक्दिनन्, बुझ्न सक्दिनन्। तर जब उसले बुझ्ने हुन्छन्, थाहा पाउँछिन्, उसको मनमा कति नरमाइलो लाग्ला। हेर्नुहोस्, अब त हामीले हाम्रो छोरीको बारेमा पनि धेरै विचार गर्नुपर्ने हुन्छ। मैले यो बारेमा पनि सोचिसकेँ, मन पनि बुझाइसकेँ। जे भयो भयो, मेरो भाग्यमा त हजुरको चोखो माया पाउन लेखेकै रहेनछ। ठिक छ, अब जे नहुनु भइसक्यो, जानुस् घरमा गएर लक्ष्मीलाई भित्राउनुहोस्। लक्ष्मीलाई भित्राइसकेपछि हामी दुवैजना मिलेर बस्छौँ।
देवी, तिमीले यस्तो के कुरा गरेकी? होइन, आजभोलि तिमीलाई के भइरहेको छ? हामी दुईजनाको बिचमा त्यो लक्ष्मीको मात्र किन कुरा आउँछ भन त?
उसको कुरा किन आउँदैन? भोलि त्यही भिडियो लगेर लक्ष्मीले पुलिस केस गरी भने लक्ष्मीलाई हजुरले भित्राउनै पर्छ। फेरि भोलि गएर गाउँ समाजमा हल्ला खल्ला भएर हजुरले दोस्रो बिहे गरेको आरोपमा पुलिसले जेल लान सक्छन्। म हजुर जेल गएको हेर्न सक्दिनँ, त्यसैले लक्ष्मी र म मिलेर बसौँ। हजुरले लक्ष्मीलाई भित्राउनुहोस्।
देवी, तिमी पागल त भएकी छैनौ नि?
हो, म पागल भइसकेँ। मलाई पागल हजुरले नै बनाउनु भयो। म हजुरकै कारणले पागल भएकी हुँ। मेरो मनले यही सोच्यो, तर ठिक सोचे कि बेठिक सोचे त्यो त मलाई थाहा छैन। ऊ पनि त एउटा नारी हो, उसले पनि त हजुरमाथि कति आशा राखेकी थियो होली। म एउटा नारी भएर अर्को नारीको मन दुखाउन चाहन्न। त्यसैले लक्ष्मीलाई जसरी भए पनि भित्राउनुहोस्। हामी दुवैजना मिलेर बस्ने जिम्मा हाम्रो भयो।
चुप! योभन्दा बढी एक शब्द पनि नबोल।